भनेको एउटा सोच हो, आचरण भनेको तपाईँले व्यवहारिक के गर्नुपर्छ भन्ने कुरो दुईटामा वर्गीकरण गरेर चाहिँ दुईटामा चाहिँ यसरी चाहिँ बताउनु पर्ने हुन्छ। त्यही कारणले हामीले अझ कसरी सुन्ने त भन्ने है। अब यसरी हामीले धर्मदेशना सुन्दाखेरि हामीले के विचार पुऱ्याउनुपर्छ भन्दाखेरि हामीले आशय होइन, हाम्रो सोच। अब सोच पनि कति थरीको हुन्छ भन्दाखेरि एउटा उत्तम व्यक्तिको सोच हुन्छ, एउटा निम्न वर्गको सोच हुन्छ, एउटा चाहिँ के हुन्छ मध्यम वर्गको सोच हुन्छ। अब यो तिनवटा सोच्नु भने चाहिँ अहिले हाम्रो बोधिचित्त उत्पादन गर्ने चाहिँ सबैभन्दा उत्तम व्यक्तिको सोच हो है। उत्तम व्यक्तिको सोच के छ भन्दाखेरि उत्तम व्यक्तिको सोच कसरी सोच्नुपर्छ भन्दाखेरि यहाँ सदा हामीले सबै जहिले हामीले अब यस्तो खालको चाहिँ सम्यक सम्बोधि ज्ञान प्राप्त गर्नुको निम्ति चाहिँ बोधिचित्त चाहिँ एकदम बोधिचित्तले चाहिँ हामीले के हो त्योसँग चाहिँ सम्बन्धित भएर है त्यसरी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बोधिचित्त उत्पादन गर्नुपर्छ। अब बोधिचित्त उत्पादन गर्नुको लागि सर्वप्रथम त के जान्नुपर्छ भन्दाखेरि यो संसारको लोकमा होइन फसिरहेको सबै मातृ प्राणीहरूको चाहिँ दुःख बुझ्नुपर्छ है। उहाँहरूले चाहिँ अहिलेको हाम्रो मातापिताले जस्तो गर्दाखेरि जन्म लिँदाखेरि चाहिँ हामीलाई पालन पोषणदेखि लिएर हरेक चिजलाई चाहिँ उहाँहरूले चाहिँ त्यसरी हामीलाई कृपा गर्नुभएको है, गुण दिनुभएको हो। त्यो गुणहरूलाई सम्झेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ खोरवना नेबे सेम्जेन थाम्जे थोकमा मेबे तुन्ने फामा माक्युर्बा मेला भन्छ। अब के भन्छ अनादि परपूर्वकाल अनादिदेखि के छ भन्दाखेरि सबै प्राणीहरूले चाहिँ हाम्रो बामा हुनु नभएको कोही पनि छैन, सबैले बामाको जिम्मेवारी निभाउनु भएको छ भन्ने कुरो यो चाहिँ हामीले पहिलो प्रथम हामीले सोच्नुपर्छ भन्ने है। त्यही कारणले अब बामा हुने बेला पनि उहाँले के गर्नुभएको छ त फामा ग्युबी तुसु है अनि क्या धँदै फामा सिन्धु भन्छ। अब बामा हुने बेला पनि उहाँले अहिलेको त हाम्रो बामाले जस्तै गरी के गरेको छ एकदम कठिन छेम्बे क्याङदे भनेको एकदमै तपाईँलाई गुणयुक्त साथले गुणले चाहिँ तपाईँलाई एकदमै के अरे उहाँले चाहिँ पालन पोषण गरेर चाहिँ तपाईँको रक्षा गर्नुभएको हो। त्यसै गरी सेकी फुजिन अनि हामीलाई भन्दा खानाको सबैभन्दा पहिलो भाग पनि आफ्नै नानीलाई होइन, अनि त्यो अब कपडा लत्ता कपडा पाउने नानीकै लागि भनेर अनि त्यसो गरेर अति त्यस्तो मैत्री भावना गरेर चाहिँ पालन पोषण गरेर हामी सबै ठुलो भएको। त्यही ठुलो भएको कारण पनि बामाकै कृपाले हो भन्ने कुरो हामीले बुझ्नुपर्छ सबैभन्दा पहिलो कुरो। अनि त्यस्तो खालको बामा चाहिँ भनेको ठिन्छेन त्यता थाम्चे ध्योबा ध्योख्याङ भन्छ होइन। त्यस्तो खालको हामीलाई एकदम गुण लाउने व्यक्ति अथवा हाम्रो कृपालु हुनुहुन्छ बामा, तिनीहरू पनि सुख चाहँदा पनि भने है, सुख चाहँदा पनि देवी ग्यु छो गेवा चु सो मिसे पर भनेको है। अनि सुख त चाहेको छ तर सुख चाहँदाखेरि पनि के हो त्यसो 10 कुशल कार्यहरू गर्नु नजानेको कारणले गरे है मिसेदे। अनि के भन्छ त्यो सेतो त लाग्ने छिन्चु लोक त घिर्ने भनेर छ। जुन आफ्नो चाहना अर्कै थियो, काम व्यवहारिक उल्टा भयो, गलत भयो, हो यो दुईवटा चाहिँ के हो गलत सोच र व्यवहारिक दुईवटा गलत भएको कुरा, चाहना अनुसार गलत काम नभएको कारणले गर्दा होइन, कार्य नभएको कारणले, कर्म नभएको कारणले के भन्छ अनि मिग्यो चोसो खोना ताङदो लाङदे सेतो लाग्दो छिन्चु लोक गिर्ने लामलो गोमसो गिरो भनेको त्यहाँबाट हाम्रो बाटो भए पनि के भन्छ बाटो पनि अर्कोतिर बिराउने होइन, आफू भए पनि नजानेको कारणले गर्दाखेरि यो अज्ञानता भयो हो। यो अज्ञानको कारणले गर्दाखेरि उहाँलाई यसरी दुःख पाएको भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने कुरो है। अनि त्यो पनि के लोवा थाङ्गेल दु लुबा तब सेम्जे दिनाम ङिरे चाहिँ हो। यसै गरेर एउटा अन्धो व्यक्ति चाहिँ हामीले ठुलो चौरको बिचमा छोडिदियो भने बिचरा त्यो अन्धो मान्छे कहाँ जाउँ कहाँ जाउँ होइन, बाटो पनि देख्दैन होइन, बाटो पनि थाहा छैन, हेऱ्यो भने आँखाले पनि देख्दैन हो। त्यस्तो खालको दुःख पीडामा जस्तो गरी यहाँ हाम्रो आफ्ना बामा जस्तो सबै प्राणीहरू पनि त्यसरी दुःख पीडामा भइरहेको यो प्राणीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ एकदमै करुणा भाव भएर चाहिँ हामीले हेर्नुपर्छ भन्ने कुरा है। त्यसरी नै करुणा जागेर भनेको धाक तारे दर्जे मिलो थो भने आज चाहिँ हामी के भन्छ 18 लक्षणले युक्त भएको हामीले यस्तो मानव चोला, कठिन मानव चोला हामीले जो बनेको प्राप्त भएको छ हो। यो प्राप्त भएको बेलामा है अब यो मानव चोला चाहिँ 18 लक्षणले युक्त भएको मानव चोला के हो त भन्दाखेरि हामीले पहिले बुझ्नु है। हामी के हो अहिले हामी नर्कमा जन्मेको छैन होइन, प्रेतलोकमा जन्मेको छैन, पशुलोकमा जन्मेको छ। अनि यहाँ त तुन्डो लालो छिरिङ भनेर लालो भनेको के हो हामीले कुनै पनि भाषाहरू केही नजान्ने त्यस्तो ठाउँमा हामी नजन्मेको छैन होइन, जन्मेको छैन। अनि छिरिङबो भनेको के हो एकदमै लामो देवलोक जस्तो पनि जन्मेको छैन, त्यहाँ पनि हामीले के हो धर्म गर्नु पाउने अवसर छैन भन्ने कुरा। लालो छिरिङ लादाङने है। अनि लोक्ता भन्ने, लोक्ता भनेको हामी मिथ्या दृष्टि भएको त्यस्तो खालको धर्म छैन, कर्म छैन भन्ने खालको व्यक्ति पनि होइन, त्यस्तो ठाउँमा जन्मेको पनि छैन होइन लोक्ता। अनि के तोङबा भने साङ्गे के तोङबा भनेको बुद्ध पनि नभएको, आगमन नभएको ठाउँमा पनि जन्मेको होइन, हामी जन्मेकै छ भन्ने कुरा है। लोक्ता साङ्गे के तोङबा।
कुक्पा भनेको के हो? हामी लाटोपन पनि छैन, लाटो पनि छैन हैन। लाटो भइदिएको भए हामी बोल्नु सक्दैन थियो, सोच्नु सक्दैन थियो हैन। लाटो पनि दुई थरीको छ, एउटा चाहिँ बोल्नु नसक्ने, एउटा चाहिँ सोच्नु नसक्ने लाटो है। मन लाटो र बोली लाटो दुईवटा छ। अनि त्यस्तो पनि छैन अहिलेको समयमा भन्यो है। हो, हामीमा प्राप्त भएको यस्तो खालको 8 लक्षणभित्र चाहिँ यो 8वटा चाहिँ फुर्सद, 8वटा हामी यो फुर्सद छ भन्ने कुरा। जसो के तोङ्बा कुक्पा दिलो मिखुम गे भन्छ, यिनीहरू चाहिँ एउटा फुर्सद नभएको ठाउँ हो। हो, हामी त्यो ठाउँमा जन्मेको छ भने अहिले छैन नि। हो, त्यही कारण हामीले यो मानव चोलो प्राप्त भएको त्यसमा। अनि स्यन्जोर ङा དང་རང་འབྱོར་मा अरूबाट सम्पन्न हुनुपर्ने र आफू स्वबाट चाहिँ सम्पन्न हुनुपर्ने चाहिँ पाँच पाँचवटा 10वटा छ। अरूबाट सम्पन्न हुनुपर्ने के छ त भन्दाखेरि जस्तै हामीले के त साङ्ग्ये ज्योन थेछेसुङ भन्छ। साङ्ग्ये ज्योन भनेको हाम्रो यो भूमिमा के हो, हामी बसेको ठाउँमा अथवा हामी यो भूमिमा जहाँ जन्मे पनि बुद्ध भगवान आगमन हुनुभएको हैन, बुद्ध भगवान पाल्नु भएको। अनि साङ्ग्ये ज्योन थेछो भनेको बुद्ध भगवान आगमन भएर मात्र भएन, उहाँले धर्म देशना दिएन भने हामीले यस्तो कुरा पनि जान्दैन। त्यही कारण उहाँले धर्म देशना पनि दिनुभएको छ। साङ्ग्ये ज्योन थेछेसुङ। अनि त्यम्बा ने भन्छ। त्यम्बा ने भनेको बुद्धको शासन पनि अहिले टिकिरहेको छ है। बुद्ध शासन छैन भने हामीले त्यो पनि जान्दैन। बुद्धको शासन पनि छ। त्यम्बा ने त्यही जेजु। अनि बुद्धको शासन भएको छ, त्यही माथि हामी के हो अनुयायी हुनु पाएको, बुद्धको मार्गमा हामी के झर्नु, अब के अरे हिँड्नु पाएको, त्यस्तो मार्गमा पनि हामी के हो पुगिरहेको छौँ। त्यम्बा ने त त्यही जेजु। सेन्चर न्यङने च्याओ भने अरूको हितको लागि नै करुणा जाग्नु सक्ने हो। त्यस्तो खालको चाहिँ के हो अरूबाट पनि हामीले त्यो प्राप्त छ भनेको है। पाँचवटा चाहिँ के हो सम्पन्न हो त्यो हो युक्त। अनि त्यही कारण अब आफूबाट के छ भन्दा आफूबाट पनि पाँचवटा हामीमा सम्पन्न हुनुपर्छ। के हुनुपर्छ भन्दा मिग्युर उके भन्छ है। मिग्युर भनेको हामी के हो मानव स्वरूप भयो है। मानव नभए भए, मान्छे नभएदेखि भए, हामीले पशुतिर भएको देखि भए हामीले यस्तो खालको ग्रहण गर्नु सक्ने क्षमता हुँदैन थियो हैन। त्यही कारण हामी के हो त्यस्तै गरेर हामी के हो मान्छे भइदियो है, मनुष्य भइदियो, मान्छे भइदिएको मिग्युर। उके भनेको के हो? ऊ भनेको अब छुचीको ऊ र अनि सचीको ऊ भन्ने दुईवटा छ है। एउटा चाहिँ धर्म फैलिरहेको को माध्यन्तर जस्तो, एउटा चाहिँ के हो अनि ठाउँको हैन क्षेत्रको चाहिँ माध्य जस्तो चाहिँ अनि अहिले हामी जस्तो चाहिँ अनि धर्म पनि एकदमै जस्तै फैलिरहेको ठाउँमा जस्तै हैन बोधगया चाहिँ के हो एउटा धर्मको चाहिँ बिच भाग जस्तो, हामी नेपालको चाहिँ काठमाडौँ जस्तो हो, त्यस्तो भागमा भए चाहिँ हामी पनि अहिले धर्म फैलिरहेको यस्तो समयमा हैन भएको हैन मिग्युर उके ल्यातो नेला त अनि के भन्छ अनि त्यसो उके अनि ओङबो छाङ भने ओङबो छाङ भने के हो पञ्च इन्द्रियले युक्त भएको है। हामी आँखा पनि देख्छौँ, कान पनि सुन्छौँ, नाकले सुगन्ध पनि लिन सक्छौँ हैन, जिब्राले स्वाद पनि लिन सक्छौँ, शरीरले स्पर्श पनि लिन सक्छौँ। कतै त्यसो नभइदिएको भए हामीले त्यो अवसर पनि पाउँदैन भनेको है। मिग्युर उके ओङबो छाङ। ल्यातो मालो भन्छ। ल्यातो मालो भनेको के हो? हामीले कुकार्मिकपट्टि त्यस्तो खालको सम्बन्ध पनि हामीमा छैन। हामीमा राम्रै खालको के हो त्यस्तो खालको कर्म छ है। ल्यातो मालो। नेला दे भनेको के हो? नेला दे भनेको हामी श्रद्धा है, राम्रो स्थानपट्टि हामी के हो श्रद्धा जाग्ने, हामी त्यो खालको भावना भएको मान्छे हैन। हो, त्यही भएर त्यो पनि हामीबाट आफूबाट हुने पाँचवटा सम्पन्न युक्त छ। हो, त्यही भएर यो 18 लक्षण, यो 18 लक्षण युक्त भएको समय पनि भने है। हो, यस्तो खालको समयमा पनि हामीले के गर्यो अनि पाएको बेलामा भनेको है, दल्जोगी मिलो रूप थो छेन्देन लामा ज्याल भनेको, छेन्देन भनेको गुणयुक्त भएको गुरुहरूसँग नै हामी के हो भेट भएको, गुरुको दर्शन भएको बेलामा भनेको। याङदाबे छोला चोदो योङबी कलवा साङबो, कलवा साङवे भन्छ है। यस्तो खालको सम्यक सम धर्मपट्टि लाग्नुपर्ने हामीलाई सौभाग्य मिलेको बेलामा है, मिले तापनि के गर्नुपर्छ भन्दाखेरि लेलो र छेछो उङदो मिताङ वार भनेर अल्छी र आलस्यको चाहिँ यो बाटोमा हामीले नछोडिकन है, त्यस्तोपट्टि गयो भने हामीले केही पनि गर्नु सक्दैन। अनि हामी यस्तो समय र मौका पाउँदाखेरि हामी एकदम जागरुक भएर हैन, आलस्य नभएर हामी के गर्न लाग्नुपर्छ भन्ने कुरो है। अनि अल्छी र आलस्य गऱ्यो भने हामीले यो कुरामा हामी सक्दैन। धाम्बी छोसम्म दिँदा पनि न्याना न्याम्सो लाङथे भने यस्तो खालको चाहिँ परम सत्य धर्मलाई चाहिँ हामीले आवेश गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ हेर्दा मागेन सेमचेन थाम्चे रिटु सोसे लेनाङ दुङल भक्षेन च्याबा ढाल्ने भन्छ हैन। अनि मागेन सेमचेन थाम्चे भनेको आमा रूपी सबै प्राणीहरू सबै छोलको आफ्नो कर्मिकले चाहिँ अब आफूले दुःख भोगिरहेको त्यो दुःखहरूबाट चाहिँ के हो मुक्त भएर भन्छ है। त्योबाट चाहिँ मुक्त भएर हैन, छोट बिछोट भएर भने अनि के भन्दा ढाल्ने नम्गेन साङ्गे जोबी गोफाङ थोपरे च्याउ भनेको के हो जब छ सम्यक सम्बोधि चाहिँ प्राप्त गर्नेको त्यसमा चाहिँ के भन्दा हामीले त्यसको लागि चाहिँ हामीले के हो बोधिचित्त उत्पाद गर्नुपर्छ, मनोचित्त उत्पाद गर्नुपर्छ भनेको यो चाहिँ के हो आशय है। हो यो चाहिँ हो, यो सम्झेपछि त्यहाँबाट के हुन्छ आशयपछि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले त्यहाँबाट आचरण है, हामीले मनले सोचेर मात्र भएन, मनले भावना गरेर मात्र भएन, हामी के हो व्यवहारिक हुनु पर्यो। व्यवहारिक के हुने त भन्दाखेरि हामीले अब यो कसरी चाहिँ हामीले स्वीकार्ने भन्ने कुरा आउँछ है। त्यही कारणले अब सर्वप्रथम हामीले त्याग्नुपर्ने है। के त्याग्नुपर्छ भन्दाखेरि यहाँ नवा मित्यो खपुप तापि क्युन भन्छ है। हामीले के भन्छ, हामीले नवा मित्यो भने हामीले धर्मदेशना सुन्दाखेरि हामीले ध्यान दिएन भने एउटा भाँडा घोप्टाएको जस्तै हो अरे है। भाँडा घोप्टेको भाँडाभित्र जति जे हाल्नुपर्ने चिज हाल्यो भने त्यहाँ पस्छ त? पस्दैन हो। त्यस्तो त्यो चाहिँ हामीले त्याग्नुपर्छ भनेर हामीले एकदम ध्यान दिनुपर्छ भनेर। हिला मिजेन शब्द ताबि क्युन भन्छ। हिला मिजेन भनेको हामीले सुनेको त्यो प्रवचनलाई चाहिँ हामीले मनमा राख्नुपर्छ। मनमा राखेर चाहिँ फेरि चुवाट भाँडा जस्तै चुहेर जाने जस्तै गरेर जति चुने भाँडामा जति पानीहरू खानेकुरो जे हाले पनि त्यहाँ रहँदैन, होइन, चुहेर जान्छ, त्यस्तै हुन्छ भन्ने कुरा। अनि हामीले सुनेको कुरालाई हामीले ध्यानमा राख्नुपर्छ, मनमा राख्नुपर्छ भन्ने कुरा। अनि न्योमो ताङटे दुक्जेन तापे क्यों न्योमो ताङटे भनेको हामीले राम्रो राम्रो कुरा त सुन्यौँ, धर्मदेशना सुन्यौँ, तर त्यसमा चाहिँ के हो, हामीमा घमण्ड होइन, कुनै लालच त्यस्तो राखेर सुन्यो भने त्यो चाहिँ के हो भन्दाखेरि हामीले एउटा के अरे विष चिज चाहिँ राम्रो खानामा विष चिज मिसाएर खाएको जस्तो त्यस्तो खालको दोष लाग्छ भन्ने कुरा है। त्यही कारण हामीले त्यस्तो पनि हामीले धर्म सोच्दाखेरि एकदमै निस्वार्थ भावले हामीले सम्यक सम्बोधि प्राप्ति गर्नुको निमित्त मात्र सुन्ने हो है। कसैको लागि कीर्तिमान हुनुको लागि, कुनै प्राण प्रतिष्ठानको लागि होइन, होइन। केही कीर्तिमान भएर हामीलाई धन सम्पत्ति कमाउनुको लागि होइन, छेद्दो त ठग्दो भन्छ नि, ठुलो बडा मान्छे बन्नुको लागि होइन, होइन। यस कीर्तिमान भएर सबैलाई देखाउनुको लागि पनि होइन। यो के गर्दा भन्दाखेरि हामी सबै सम्यक यो सांसारिक दुःखबाट मुक्त भएर हामीले सम्यक सम्बोधि चाहिँ ज्ञान बोधि प्राप्त गर्नुको निमित्त चाहिँ हामीले के हो, सत्कर्ममा लाग्ने हो नि त। हो, त्यस्तो खालको सोच चाहिँ हुनुपर्छ भन्ने कुरो। ཆོས་ཉན་པའི་དུས་སུ་རང་གི་རྣ་བའི་ཤེས་པ་ཡུལ་གཞན་དུ་མི་གཡེང་ཞིང་ཆོས་འཆད་པའི་སྒྲ་དེ་ལ་བལྟས་ན་མི་ཉན་པར་ཁ་ཡེངས་མིག་ཡེངས་མི་བྱེད་ན། བྱས་ན་སྣོད་ཁ་སྦུབ་ལྟ་བུའི་སྟེང་དུ་ཆུ་བླུགས་པ་དང་འདྲ་བས་ལུས་ཆུ་དུ་བྲལ་ལ་ཡོད་ཀྱང་ཆོས་ཚིག་གིས་རང་གིས་མི་ཐོས་པའི་སྐྱོན་भन्छ है। के भन्छ भन्दा हामीले धर्म सुन्ने बेलामा, धर्मदेशना सुन्ने बेलामा हामीले एकदमै ध्यान केन्द्रित भएर हामीले सुनेन भने के हुन्छ भन्दा खायाङ मियाङ भन्दा है, आँखाले हेरेको जस्तो होइन, मुखले बनाएर जस्तो यसो भनौट गरेर बसेर त्यसले कुनै पनि तपाईँलाई के अरे काम लाग्दैन भने है। के हुन्छ भन्दा त्यसले खायाङ मियाङ गर्ने भने अनि के हो, एउटा भाँडा घोप्टेको भाँडामा जस्तै खालको अब के हुन्छ, अब रस भएको चिज होइन, एकदमै गुणयुक्त भएको खानेकुराहरू हाल्दाखेरि पनि त्यहाँतिर चाहिँ बस्नु सक्दैन, पस्नु सक्दैन भने जस्तो हामीले धर्म देशना सुन्दा ध्यान दिनु भने त्यस्तो हुन्छ भनेको है। अनि त्यो चाहिँ कसो ལུས་ཆོས་བྲལ་ན་अनि ཆོས་ཚིག་གིས་རང་གིས་མི་ཐོས་པས་भन्छ। त्यो हामी अहिले धर्मदेशना सुन्दैछ भने हाम्रो सोच चाहिँ घर परिवारमा जाने जस्तो होइन, बाहिर आफ्नो काममा बिजीमा जाने जस्तो त्यसो ध्यान भयो भने के हुन्छ, तपाईँको शरीर त यहाँ धर्म सुन्ने ठाउँमा छ त, तर तपाईँको ध्यान यहाँ भएन, के भयो, तपाईँको ध्यान बाहिर कुरोमा गयो। हो, त्यही कारणले त्यस्तो पनि नगरेर ध्यानलाई केन्द्रित गरेर सुन्नुपर्छ भन्ने कुरो है। अनि त्यो ध्यान केन्द्रित गरेन भने के हो, त्यो सुन्यो भने त्यो बुझ्दैन होइन। हो, त्यो कारण त्यसरी གང་ཇི་ལྟར་ཐོས་པའི་ཆོས་དེ་ཡང་གོ་ལོག་དང་ཐོས་རེ་བཞག་ནས་ཡིད་ལ་མ་བཟུང་ན། हो, जे सुनेको छ त्यो कुरा पनि हामीले राम्रो सुनेर त्यसको चाहिँ अर्थ बुझेन भने त्यसले के हुन्छ, उल्टो बढेछ है, उल्टो सुन्ने, उल्टो बुझ्ने, त्यसो भएपछि के न अनि हामीले त्यो चाहिँ के हुन्छ भने भाँडा चुइवट भाँडाभित्र चाहिँ त्यो अघि भने जस्तो खानेकुरा जे छ त्यो हाल्दाखेरि नै त्यहाँ नबसेको जस्तै अनि हामीले पनि सुनेको धर्म प्रवचनले तपाईँको मनमा चाहिँ कुनै पनि काम लाग्दैन, लाभ हुँदैन भने चाहिँ ཆོས་འདྲ་བ་ཆོས་ཅི་ཙམ་ཉན་ཡང་རྒྱུད་ཐོག་ཏུ་བཀལ་ནས་ཉམས་སུ་ལེན་མི་ཤེས་པའི་སྐྱོན། अनि त्यसो गऱ्यो भने के हो, कसरी सुन्ने, कसरी प्रतिक्रिया पुऱ्याउने, कसरी गर्ने भन्ने कुरो सबै जान्दैन। त्यो नजानेको कारणले गर्दाखेरि उल्टो हुन जान्छ भन्ने कुरो है, गलत हुन जान्छ भनेको। ཀུན་སློང་ཆེ་འདོད་གྲགས་འདོད་རྙེད་བཀུར་སོགས་འདོད་པ་དང་भन्यो। हाम्रो आशय चाहिँ के हो, म ठुलो मान्छे बन्नुको लागि, कसैले मलाई प्रशंसा गर्नुको लागि होइन, कसैले मलाई सम्मान गर्नुको लागि, त्यस्तो खालको इत्यादिहरू चाहिँ हामीले त्यो राख्नुहुन्न भनेको है। ཆགས་སྡང་རྨོངས་གསུམ་སོགས་དུག་ལྔའི་རྟོག་པ་དང་འདྲེས་ཏེ། फेरि है, ཆགས་भनेको के हो, आफूलाई राग आलस्य उठ्ने होइन, आसक्त बढाउने, अनि སྡང་भनेको रिस उठ्ने है, त्यस्तो गरेर རྨོངས་भनेको नजानेको कारणले त्यस्तो खालको विचारहरू, त्यस्तो खालको कल्पनाहरूसँग नै मिसिएर चाहिँ हामीले सुन्यो भने के हुन्छ भनेदेखि त्यो चाहिँ एउटा राम्रो खानाभित्र चाहिँ के हो, विषालु चिज मिसाएको जस्तै हुन्छ भन्छ है। སེམས་ལ་མི་ཕན། त्यसले चाहिँ के हो, तपाईँको मनमा चाहिँ कुनै पनि लाभ हुँदैन, कुनै पनि प्रभाव पार्दैन भनेको। त्यही गरेर अनि མ་ཟད་ཆོས་ཀྱང་ཆོས་མིན་དུ་འགྲོ་བས། अनि धर्म सत्यता भए पनि त्यसले के हुन्छ, तपाईँलाई गलत विचारमा त्यसरी चाहिँ हुन जान्छ भनेको। त्यही कारणले हामीले यस्तो कुरा चाहिँ हामीले धर्मदेशना सुन्दाखेरि त्याग्नुपर्छ भनेको है। हो या। अब त्यो चाहिँ के हो, बुद्धले अब के भन्नुभएको छ भन्दाखेरि है, उहाँले प्रज्ञापारमितामा के भन्छ, ལེགས་པར་རབ་ཏུ་ཉོན་ལ་ཡིད་ལ་ཟུངས་ཤིག་དང་भन्यो है। एकदमै राम्रो ध्यान गरेर सुन्नु र मनमा राख्नु त भन्यो है।
ངས་བཤད་པར་བྱའོ་भनेको होइन, म तपाईँलाई बताउँछु भनेको। तपाईँ राम्रो सुन्नुहोस् र मनमा राख्नुहोस्, मनमा धारण गर्नुहोस्, म बताउँछु भनेर चाहिँ उहाँलाई उपदेश दिनुभएको छ भनेको है। त्यही छिर त्यस कारणले भनेको। अनि ཆོས་ཆོས་བཞིན་དུ་མ་བྱས་ན भन्छ, धर्म चाहिँ धर्म अनुसार गरेन भने धर्मले नै हामीलाई कहाँ पतन गर्छ भन्दाखेरि दुर्गतिमा पतन गर्छ भनेको छ है। हो, बाहिरी कुरामा धर्म गरेको जस्तो भित्री कुरामा अघि भने जस्तो हरेक कुरा त्यो क्लेशहरूसँग शुद्ध त्यस्तो खालको विचार छ भने त्यसले तपाईँलाई बाहिरी रूपमा धर्म गरेको देखियो भने त्यसले तपाईँलाई कहाँ पतन गर्छ भन्दा दुर्गतिमा पतन गर्छ भन्छ। त्यही कारणले हामीले सुन्दाखेरि एकदमै निस्वार्थ भाव होइन, कुनै पनि दोषसँग नमिसिएर होइन, दोषको सोच नराखेर धर्म सुन्नुपर्छ भनेको छ है। त्यही कारणले अब फेरि के भन्दैछ भन्दा है, अनि བླ་མ་དང་ཆོས་གྲོགས་ལ་ང་རྒྱལ་ང་ལྷག་སྙམ་པའི་ང་རྒྱལ། अब फेरि हामी यो सोच आउँछ है, के भन्छ भन्दाखेरि हो गुरु र हामी के भन्छ धार्मिक मित्रभित्र त म त उनीहरूभन्दा त अलिकति फेरि हो नि त भने जस्तो है, धन सम्पत्तिमा अलिकति भन्ने छ भने जस्तो होइन, पद पदवीमा भन्ने अलिकति छ भने जस्तो, न त उनीहरूभन्दा त म अलिकति फरक छ भने त्यस्तो खालको घमण्ड पनि गर्नुहुन्न भन्छ है। त्यस्तो घमण्ड गऱ्यो भने त्यसले पनि तपाईँलाई के हो विष र दोष हुन्छ भनेको है। བླ་མ་དང་ཆོས་གྲོགས་भने है, गुरु र तपाईँको धार्मिक मित्र जो भए पनि ལས་ང་རྒྱལ་ལྷག་པའི་ཡིན་है, म अलिकति भए पनि त के भन्छ बढी छु नि त उहाँहरूभन्दा भन्ने खालको हिसाबमा त्यसो सोच्यो भने त्यो पनि हुन्न भनेको। ཆོས་དང་བླ་མ་ཆོས་གྲོགས་ལ་མ་དད་པ་भनेको धर्म र आफ्नो गुरु र अनि आफ्नो धर्म मित्रप्रति पनि श्रद्धा नभएको होइन, त्यस्तो पनि राम्रो होइन भनेको। ཆོས་ལ་དོན་གཉེར་གྱི་འདུན་པ་མེད་པ་भनेको यो धर्ममा कुनै पनि इच्छा नभएको है, हो त्यो पनि गर्नुहुन्न भन्दा। དབང་པོ་ཡུལ་གྱི་ཕྱིར་འབྲང་ཞིང་བཅས་བཅོས་སུ་མི་འཇོག་པ་भने त्यही भएर अघि भने त हामीले के हो पञ्च इन्द्रिय चाहिँ शरीर चाहिँ यहाँ बसे पनि पञ्च इन्द्रियबाट हाम्रो चाहिँ सबै सोच चाहिँ बाहिर भयो भने त्यसले पनि हुँदैन होइन। त्यही कारण हाम्रो ध्यान पनि एक ठाउँमा राख्नुपर्छ भनेको। སེམས་བྱིང་རྨུགས་ཀྱི་ནང་དུ་སྡུད་པ་भनेको, अनि सेम भनेको आफ्नो मन चाहिँ फेरि कोही बेला आलस्य लागेर सुन्दा सुन्दा अल्छी लागेर है, कति पनि सुनौँ भनेर त्यो मन खुम्चेर जाने जस्तो होइन, कोही बेला चाहिँ ए नसुने पनि हुन्छ भन्ने खालको त्यस्तो खालको हामीमा मन आउँछ भने त्यो पनि हामीले त्याग्नुपर्छ भन्छ है। འདུད་པ། ཆོས་ཡུན་རིང་དྲགས་པས་भनेको फेरि अब गुरुले बताउँदा भन्दा त समय अलिकति धेरै भयो भने है फेरि अल्छी लाग्ने, अब कति पनि बताएको होला, अब त राखे पनि हुन्थ्यो होला भन्ने खालको त्यस्तो सोच आयो भने त्यो पनि राम्रो होइन अरे होइन। अब फेरि धर्मदेशना बताउँदा बताउँदा कोही बेला तिर्खा लाग्ला, कोही बेला भोक लाग्ला होइन, कोही त सहनै सक्दैन नि, भोक लागेको बित्तिकै चाहिने होइन, तिर्खा लागेको बित्तिकै चाहिने त्यस्तो हुन्छ नि। हो त्योहरू कुरो सबै हामीले सहनुपर्छ भनेर धर्मदेशना सुन्दाखेरि। ཚ་གྲང་སོགས་ཀྱིས་གདུངས་ནས་भनेको त्यसले पीडा भएर ཉན་མི་འདོད་པ་भनेको सुन्न मन नलाग्ने है, त्यो चाहिँ पीडा भएर है। ཉན་པ་རྣམས་ནི་ཚེ་འདིར་ཡང་त्यसले चाहिँ के हो यो जीवनमा पनि राम्रो हुँदैन भन्ने कुरो है। ཚིག་དོན་ཕུན་སུམ་ཚོགས་པའི་རང་བཞིན་བསམ་གཏན་དང་भनेको शब्द र अर्थको अनि के हो सम्पन्न स्वभाव, त्यसको स्वभाव के हो भन्दाखेरि समता अनि त्यो प्रज्ञा र मुक्तिको बाटोलाई त्यसले के गर्छ भन्दाखेरि बाधा गर्छ। केले बाधा गर्छ भन्दा हो त्यस्तो खालको सोचले, अघिको त आलस्यको सोचहरू छ नि, हो तिनीहरूले हामीलाई सबै कुरा चाहिँ सम्पन्न हुनेमा त्यसले के गर्छ हामीलाई बाधा गर्छ भनेको हो त्यस्तो सोचले। त्यही कारण ཆོས་དང་མི་འཕྲད་པས། यस कारणले गर्दाखेरि पछिल्लो जुनीमा हामी फेरि धर्मसँग भेटघाट हुनु एकदमै गाह्रो, कतै भेट्दैन यहाँ भनेको है। ཆོས་དང་མི་འཕྲད་པའི་ཉེས་པ་ཡ་भनेको दोष लाग्छ भनेको। འཁོར་བ་མཐའ་མེད་དུ་འཁྱམས་པར་འགྱུར་བས། त्यही कारणले हामी चाहिँ अनन्तसम्म संसारमा भौतारिन्छ भनेको। त्यही कारणले རབ་ཏུ་གུས་པས་སྤྱོད་ལམ་བསྡམས་ཤིང་भने त्यही कारणले अति श्रद्धाको साथ, अति सम्मानको साथले आफ्नो आचरणलाई बाँध्नुपर्छ भनेको है। ལེགས་པའི་ཚུལ་གྱིས་ཉན་དགོས་སོ भनेको एकदमै राम्रो तरिकाले धर्मदेशना सुन्नेको तरिका के बताएको छ त्यो अनुसारले हामीले राम्रो गरी सुन्नुपर्छ भन्छ है। यो चाहिँ आज यो हामीले धर्मदेशना कसरी सुन्ने है, आफ्नो भावनालाई कसरी जगाउने आशयलाई र हामी व्यवहारिक कसरी हुने भन्ने कुरा चाहिँ आजको चाहिँ विषयवस्तु यो हो। त्यही कारणले हामीले जहिले पनि सोच्नुपर्छ, एकदम सोचेन भने हामीले हुँदैन। सर्वप्रथम त हामीले धर्मदेशना सुन्दाखेरि यस्तोहरू नियमहरू छ, यो नियम सबै हामीले पालना गर्छ। यो आज के भयो, हामीले आशय र आचरण दुईटा है, लाङजे के अरे हामीले कुलुङ र कुन्चो भन्छ है। कुलुङ भनेको के हो, हाम्रो आशय सोच्ने।